बाटो छैन के?
बाटो छैन।
ए अब उता खोला बाटो जाने।
खोला खोलै बाटो जानुपर्छ।
हजुर, कुन पुल? यसरी जानु मिल्छ कि यहाँबाट? ल। सो हेलो गाइजहरू, अब हामी चाहिँ टक्क आज चाहिँ गाउँतिर जाँदैछौँ है। अब आज गाउँतिर गएर भोलि बिहान फेरि पोखरा आउनुपर्छ टिपोको लागि। Bye bye.
घि हो के?
नुहाउने यही होइन?
अँ, यो नुहाउने होइन।
नुहाउने घिउ, नुहाउने।
त्यो ठुलो प्याकेट नुहाउने। त्यही यता डब्बामा वाला छ नि, माथि माथि नुहाउने हजुर, त्यो नुहाउने लेखेको छ त्यही।
सेतोवाला? यो घिउ त्यो नुहाउने हो?
हजुर, नुहाउने चाहिँ यो एकै होला सायद
कति यो आधाको हो यो? आधाको चाहिएको थियो कि?
यही हो नुहाउने घिउ भएको यही हो, नभए
हेत्तेरिका। सो गाइजहरू, बिग मार्टमा चाहिँ नुहाउने घिउ चाहिँ आधाको पाइएन। आधा खोज्न चाहिँ जान पर्ने भयो फेरि अर्को ठाउँमा। आधा किलो नुहाउने भन्दा। कुन कपडा बिगार्दैन?
बिगार्दैन नि।
ल छिटो हाल, छिटो। बाहिरमा हाल्न, बाहिरकोमा
बाहिरको त्यो
हालिस्?
भयो।
अँ।
हामी खानै गर्नु।
ल गाइजहरू, हामी चाहिँ भद्रकाली कटियो होइन, भद्रकाली गरेर यता गाउँ खोला हुँदै अब त्यो वाला होइन कि ठुलो छैन?
ठुलो खालको भने?
अँ, ठुलोवाला भनेको। हेर त त्यहाँ ठुलोवाला।
यहाँ छ ठुलोवाला त खै ठुलोवाला रियल जुस निकाल। कुनमा निकाल्छु?
प्राइस भन्दै जानु त। प्राइसहरू भन्दै जानु त।
290।
सबै 290 त होइन। यो कुन लिएर जाने भन्दाखेरि?
फ्लेभर कुन लानुहुन्छ त्यही हो। सुगर फ्री अलिक महँगो होला, अरू चाहिँ एउटै।
यो लिन, यो अनारवाला लि।
अनारवाला लियो भने हुन्छ।
गाइजहरू, यो चाहिँ अब घर आमा हुनुहुन्छ, आमाको लागि चाहिँ यति चाहिँ यो चाहिँ यसो लिएर जान खोजेँ। सावधान, बाटो निर्माण कार्य हुँदैछ। ल बन्द हो यता, बन्द बन्द
माथि जाने हो, बाटै बन्द
छैन छैन, ए बाटो छैन, बाटो बाटो छैन के।
फर्केको बाटो छैन,
ए अब उता खोला बाटो जाने।
खोला खोलै बाटो जानुपर्छ।
हजुर कुन पुल? यसरी यसरी जानु मिल्छ कि यहाँबाट? ल ल ल
पानी कसलाई दिने भन्ने कसले दिने कि त्यहाँ
नमस्ते हजुर,
नमस्ते
यार न सुताउँदै हुनुहुन्छ?
नमस्ते बाबु, के गर्नु छ र मेरा देवहरू कताबाट उत्पन्न हो?
हामी भर्खरै यता खेतबाट उत्पन्न।
भर्खरै आउँदै उत्पन्न
के हो काम छ बाबु तपाईँलाई?
ल भाथा भाथा खोइ त नि ठुली आमी ठुलो
ल केटा बसो केटा हो।
जाने
जाने हो गाउँभरि, गाउँ जान लाग्यो।
गाउँ फर्केका। भुटो सुटो खाने। अब यसलाई जामजुम बनाउने केटा, यसलाई यो तिमीहरू दुइटाको काम हो। अब यसलाई बनाउने या पकाउने पर्छ।
ठ्याक्कै है, ठ्याक्कै भयो।
अब केटाहरूको कामै यही हुन्छ। अब यहाँ कस्तो कुरा यहाँ रहेछ फेरि त यसलाई अब यहाँ बनाउने कुरा न। यहाँ अहिले घर म सानोलाई म फोन गरेर भन्छु, पोखरा किन फर्किनु पर्यो तिमीहरू भोलि?
टिका लाउन पोखरा आउनुपर्छ क्या,
गाउँ त भेट्न जाने जस्तो भयो।
आमालाई यसो भेट्न जाने भनेर। सो गाइजहरू अब चाहिँ हामी यहाँबाट निस्किनु पर्छ। यहाँ चाहिँ भैलोको टिमहरू छ नि। कतिवटा घर खेल्यौ तिमीहरूले भैलो अहिलेसम्म? कतिवटा रे? 100वटा खेलिसक्यो? 100वटाबाट त 1 लाख त उठायो होला नि, एउटाबाट 100 उठायो भने नि।
हामी
हजुर हामी आउँदा जहिले पनि पस्छौँ नि,
आउँदा पसेर जान्छ।
दसैँमा नि हामी पसेको थियौँ।
ल
सो गाइजहरू यो चाहिँ अगाडि देखेको चाहिँ तारकाम एङ्जाकोट हुँदै माथि भयो। ऊ त्यो होइन लमतरी डाँडो त ऊ माथि देखिएको डाँडो।
यो
अँ हो, त्यो हुनुपर्छ लमतरी।
लम्बरी हो कि
अँ
हो
हो त्यही त हो नि,
हो त्यही हो।
माथिल्लो भैँसे, माथिल्लो भैँसे। सो गाइजहरू अब चाहिँ अब हामी चाहिँ ठ्याक्क पूर्व पश्चिम पहाडी लोकमार्गमा चाहिँ जोडिन्छौँ है। यो चाहिँ अब हामीलाई भयो नि हिँड्न सकिन्छ बाटो त, म त ढुक्कै लिएर हिँड्छु हिँड्न त यहाँ त। ओहो यहाँ हेर्ने, यहीँ किन अगाडि हिँड्नु पऱ्यो। सो गाइजहरू तल चाहिँ छर्लाङ्ग मादी छ, मादी गाउँतिरको त यस्तै त हुन्छ, सफा त हुन्छ। बाटो चाहिँ यस्तो दामी छ फेरि। सो गाइजहरू, सो यही बाटोबाट हुँदै निस्किने हो गाइजहरू। यहाँ चाहिँ अब पहिला चाहिँ अब दसैँमा हामी आउन मिलेन किन बाटो थिएन अरे। अहिलेको चाहिँ तिर माथिको तिरको बाटो हो यो चाहिँ। बाटो चाहिँ खोमखार छ, खोमखार यता चाहिँ बाटो त खतरा रहेछ यार यता त यार। ए आमा, सो गाह्रो भनेको यति नै हो साथीहरू। अब यहाँ पछि चाहिँ मैले प्याक गरेर देखाउनु पर्ने छ त्यहाँ घरमा। अब यहाँ एउटा चाहिँ हाम्रो यता हाई टेन्सन लाइन छ गाइजहरू है। यो चाहिँ इन्डिया खोलाको पुल भन्छ। यहाँबाट नि एउटा हाई टेन्सन लाइन चाहिँ बनाएको छ। खोला यता माथि चाहिँ एउटा हाई टेन्सन लाइन छ ऊ माथि। हामी यता फर्केको यता पारी चाहिँ भगवती आइसक्यो है। भगवती सो गाइजहरू, यो चाहिँ हाम्रो थुम्सीकोट लगायत यो एरियाको चाहिँ स्वास्थ्य चौकी है, हस्पिटल।
तपाईँले के भन्नुहुन्छ
सो गाइजहरू फाइनल्ली हामी चाहिँ यहाँ पसलमा आइसकेको छौँ।
कान्छो दाइले?
यहाँ यो चाहिँ हाम्रो सानो पसल गाउँको। अब यहाँबाट चाहिँ अब हामी माथि जानुपर्छ।
कान्छो दाइले के भन्नुहुन्छ तपाईँको फोन आउन म त अब छोराहरूलाई आउँदैन, म त आउनु
माथि भनेको माथि यता माथि जानुपर्छ हामी, यता माथि अफरोड पुरै अफरोड छ।
पठाइदियो छोरा मम्मीलाई।
सो गाइजहरू हामी चाहिँ अब टक्क तल मम्मीलाई भेटेर अब थुम्सीकोटबाट माथि मकै खोलाको पुल आइयो है। यसलाई भन्छ मकै खोला है। खोलाको नाम मात्रै मकै हो गाइजहरू। मकै खोला भनेको यो माथिको गाउँलाई मकै खोला, तासे छेलाङ सबै यतै पर्छ होइन। चिनीले चाहिँ चिने हो। सो गाइजहरू अफरोड चाहिँ दामी नै छ यताको है। अफरोड चाहिँ एकछिन त हाला टाइट बनाउँछ। सो गाइजहरू यो चाहिँ अब अहिले चाहिँ हामी ठ्याक्क म पढेको स्कुल मकै खोला स्कुल, मैले यहीँ हो 10सम्म पढियो गाइजहरू। यहाँ भयो होस्टेल 11, 12 नै यहीँ हो। यता माछा चाहिँ यहाँ छ भन्ने कुरो। आहा,
को मान्छेहरू यस्तो अनुहार नदेखिन्छ, चिनिन्न कि ए
के अरे माछा छ यहाँ हाम्रो?
चिन्नु भयो?
छ नि हजुरको माछा छ, किन नचिन्ने त नि, ताजै भएर आएको हो।
कहिलेको कहिलेको माछा हो?
कहिले राखेको?
बाबाले त्यहाँ छ भन्नुहुन्छ।
यो राखेको माछा त धेरै नै भयो, आइसी भयो।
आइसक्यो।
लगभग 15 दिन भयो होला।
त्यस्तै हो।
आमा,
यहाँको
यसो आउँछ नभए सुकुटी बिजाएर राख्ने होला।
के भयो त नि बिचरा, यो नि खाने त्यो नि खाने हो।
नाति नातिना त देखाएर माया छ नि बुढी त ल जाऊ त जाऊ।
ल ल, अब भोलि
भाउजू क्यारेर बसिछन् त नि कि बहिनी माइत?
माइत जानु हो टिका लाउन उता काठमाडौँ।
टिका
सो गाइजहरू आयो होला नि। हामी चाहिँ अहिले ठ्याक्क मकै खोलाको सुबिरी गाउँमा छौँ होइन। अब बारी गएपछि चाहिँ बल्ल हाम्रो गाउँ स्टार्ट हुन्छ। अड्कियो खोइ हजुर। हाम्रो गाउँ चाहिँ यता पऱ्यो माथि। अब भाचोक भनेको मेन भनेको यता माथि पर्छ। पारी देखेको चाहिँ गते पऱ्यो होइन। यहाँबाट चाहिँ अब हाम्रो गाउँ सुरु। खोलाको नाम कन्दी खोला। यो खोलो
हाम्रो गाउँको
अस्ति त कहाँ हो, मेरो त खुट्टा मुनिबाट सर्प गइदिएको।
कहिले
उता उसमा जाने बेला
बाइक चलाउने
बाइक चलाउँदैन, बाइक झ्याप्प रोकेँ गएर। लगभग अब हामी चाहिँ घर आइसक्यो है। हाम्रो घर चाहिँ अगाडि देखिएको चाहिँ हाम्रो घर भयो। ल झर अब त यहाँ दुईजना त गाह्रो पर्छ मलाई लान। यहाँमा। सो गाइजहरू फाइनल्ली घर आइपुग्यो है। ए ओ यता यो देखेकोबाट मुनि डाँडाबाट आएको हामी। अफरोड त अब खतरै छ भन्ने कुरै नगरौँ होइन अफरोडको बारेमा। फाइनल्ली घर चाहिँ आइपुग्यो।
लिएर जाऊ, म भोलि पर्सितिर आउँछु।
ल